अत्याधिक शुभ यी तीन राशिको बारेमा चर्चा गर्दैछौँ। 2083 सालका गोचरीय प्रभावका कारणले गर्दा तीन राशि विशेष लाभान्वित हुँदैछन्। यी राशिहरूका लागि 2083 साल प्रगतिको वर्ष रहनेछ, जहाँ धेरै वर्षदेखिका अधुरा सपनाहरू पूरा हुन सक्छन्, काम अगाडि बढ्न सक्छ, गरेका कार्यहरू सफलता उन्मुख रहनेछन्। जस अन्तर्गत रहेको छ पहिलो राशि वृष राशि। यो वर्ष तपाईको लागि खास राजयोग सरहको फल मिल्दैछ। बृहस्पति र शनिको पूर्ण साथ रहने हुनाले आर्थिक समृद्धि वा नयाँ सम्पत्ति जोड्ने वा घर गाडीहरू जोड्ने कुनै त्यस्तो विषयमा अगाडि बढ्दै हुनुहुन्छ भने यो मामिलामा खास राम्रो देखियो। नयाँ काममा हात हाल्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा आबद्धता बढाउँदै हुनुहुन्छ भने पनि राम्रो हो। सँगसँगै जागिर करियरमा पद बढ्ने, प्रतिष्ठा बढ्न सक्ने जस्ता अवस्थिति तपाई वृष राशिका लागि बनिरहेको छ। दोस्रो राशि हो तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि यस वर्ष विशेषतः अपर्च्युनिटी प्राप्तिका सम्भावनाहरू बढी छन्। छैठौं शनिले शत्रु र रोगमाथि विजयिता दिलाउनेछ। विगतमा कुनै स्वास्थ्य समस्याहरू थिए भने ती समाधानतर्फ उन्मुख हुनेछन् भने बृहस्पति ग्रहको गोचरीय अनुकूलताले गर्दा विदेशको यात्रा, फर्दर पढाइ, अपर्च्युनिटी प्राप्ति जस्ता कुराहरू त तपाईलाई सकभर विशेष राम्रो हुने क्षेत्रहरू नै रहे। सँगसँगै तपाई यदि गभर्मेन्ट फिल्डमा हुनुहुन्छ, पदोन्नति, प्रमोसन्स आदि कुराहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि खास शुभ फल मिल्ने समय देखिन्छ। तेस्रो राशि हो मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि लामो समयदेखिको मानसिक चिन्ता, शारीरिक सङ्घर्षबाट विशेष मुक्ति मिल्ने देखिन्छ। तपाईको राशिदेखि तृतीय राशिमा गोचर गर्ने शनिको प्रभावले आत्मविश्वास बढ्नेछ र रोकिएका जटिल कामहरू पनि यो वर्ष समाधान भएर अगाडि बढ्ने देखिन्छ। विशेष त कुनै चल अचल सम्पत्ति जोड्ने मामिलामा राम्रो छ। पैतृक सम्पत्तिमा कुनै विवाद समस्या थियो भने सो मामिलामा खास राम्रो देखिन्छ। यी थिए 2083 सालका अत्याधिक शुभ तीन राशि।